हेलो एभ्रिवान, आजदेखि चाहिँ हामी फर्स्ट सेम सिएसआइटीको चाहिँ म्याथ फर्स्टको चाहिँ kind of revision type of the course गर्छौँ, जसमा चाहिँ हामी इच त्यो एउटा एउटा च्याप्टरको बारेमा चाहिँ डिस्कस गर्छौँ। यसमा चाहिँ हामी ओभरअल एउटा के हो टपिकको बारेमा डेफिनेसनदेखि लिएर हरेक कुरा अनि एउटा इक्जाम्पल र सबभन्दा महत्त्वपूर्ण कुरा के भन्दाखेरि चाहिँ हामी पास्ट 5 इयरको क्वेसन छ नि त्यसलाई चाहिँ च्याप्टर वाइज चाहिँ सल्भ गर्छौँ है। सो सुरुभन्दा गर्नुभन्दा अगाडि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि जति पनि मेटेरियल छ नि त्यो लिङ्क दिएको हुन्छ नि तल डिस्क्रिप्सनमा, त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ जस्तै च्याप्टर वाइज छ, च्याप्टर 1, च्याप्टर 2, च्याप्टर 3, यहाँ पढाउँदै जाँदाखेरि अझै पनि अपलोड गर्छौँ हामी। सो त्यहाँ गएर तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि प्र्याक्टिस क्वेसनहरू पनि छ है। जस्तै यहाँ हेर्न सक्नुहुन्छ युनिट 1 को पिडिएफ छ, प्र्याक्टिस क्वेसन छ, प्लेलिस्ट छ, जुन प्रिभियस इयर नै बनाएको भिडियोहरू पनि छ, त्योहरू गर्न सक्नुहुन्छ। र जुन मैले पास्ट 5 इयरको च्याप्टर वाइज क्वेसनको लिस्ट बनाएको छु नि, तपाईँ के गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो पनि डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै च्याप्टर 1 को 2018मा, 2079मा, यसरी च्याप्टर 2 को 2080मा सबै च्याप्टरको छ है। सो त्यो हेरेर गर्दा नि हुन्छ। हामी पनि के गर्छौँ भन्दाखेरि चाहिँ पहिला च्याप्टरमा डिस्कसन गर्छौँ, इक्जाम्पल हेर्छौँ अनि भिडियोको लास्टमा चाहिँ त्यो च्याप्टरबाट आएको पास्ट क्वेसन पनि सर र डिस्कसन गर्छौँ। कुनै कुनै क्वेसन सल्भ छैन भनेपछि चाहिँ हामी सल्भ पनि गर्छौँ, नभए मोस्टली हामी इक्जाम्पल कभर गरिराख्दाखेरि चाहिँ कभर हुन्छ। र पढाउँदाखेरि चाहिँ म के गर्छु भन्दाखेरि बुकको इक्जाम्पलहरूको रिफरेन्स लिएर चाहिँ पढाउँछु ताकि सजिलो हुन्छ। जस्तै यो युनिट 1 को पिडिएफ छ होइन, तपाईँले वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। त्यसको चाहिँ म के गर्छु भन्दाखेरि चाहिँ पहिला डेफिनेसनहरू पढाउँछु अनि केही इक्जाम्पल दिनु पऱ्यो भने चाहिँ म यहीँको इक्जाम्पललाई चाहिँ एक्सप्लेन गर्छु। त्यसरी चाहिँ भिडियो पनि छोटो हुन्छ, क्विक रिभिजन पनि हुन्छ अनि रिकल पनि हुन्छ है। सो मोस्टली यो भिडियो भनेको इक्जाम ओरिएन्टेड मात्रै हो, पुरै डिटेलमा चाहिँ हुँदैन, हुन चाहिँ हुन्छ, ओभरभ्यू मात्रै हुन्छ हरेक कुराको। ओके, सो let's start है। ओके, सो सबैभन्दा पहिला हामीले हेर्ने भनेको फङ्सन भनेको हो चाहिँ के। सो फङ्सन भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले रिलेसन, पहिला फङ्सन बुझ्नुभन्दा अगाडि चाहिँ रिलेसन बुझौँ है। सो रिलेसन भनेको के हो भन्दाखेरि चाहिँ इनपुट र आउटपुटमा के चाहिँ कनेक्सन छ अथवा त्यो दुइटाको लाइक कनेक्सन के छ, त्यो दुइटाको रिलेसन के हो भनेको चाहिँ रिलेसन हो क्या। रिलेसन के हो भनेको रिलेसन हो, जस्ट अ जोक भन्नुको मतलब यो दुइटाको कनेक्सन के हो, how they are interconnected, त्यही नै रिलेसन हो क्या। जस्तै कि एफएक्स इक्वल्स टु एक्स स्क्वायर हो क्या। सो अब के छ भन्दाखेरि चाहिँ एफएक्स यक्स स्क्वायरसँग कनेक्टेड छ क्या, अथवा वाइ चाहिँ यक्स स्क्वायरसँग कनेक्टेड छ क्या। यक्सको भ्यालु जे हुन्छ नि त्यो भ्यालु चाहिँ वाइलाई पनि डिटरमाइन्ड गर्छ क्या। अब यक्सको भ्यालु 1 भयो भने वाइ पनि के हुन्छ, 1 हुन्छ, 2 भयो भने वाइ 4 हुन्छ। सो त्यसरी चाहिँ बोथ are interconnected क्या। सो रिलेसनभित्र चाहिँ फङ्सन हुन्छ क्या। अब रिलेसनमा के हुन्छ भन्दाखेरि हरेक इनपुटको एउटा आउटपुट हुनुपर्छ भन्ने जरुरी छैन, तर फङ्सनमा चाहिँ के हुनुपर्छ भन्दाखेरि इच इनपुटको चाहिँ एटलिस्ट एउटा आउटपुट चाहिँ हुनुपर्छ है। इच इनपुटको चाहिँ के हुनुपर्छ भन्दाखेरि एटलिस्ट एउटा आउटपुट चाहिँ हुनुपर्छ। सो त्यही कुरा यहाँ डेफिनेसनमा लेखेका छौँ होइन हामीले। अब यहाँ यक्स भनेको इन्डिपेन्डेन्ट भेरिएबल भयो, वाइ भनेको डिपेन्डेन्ट भेरिएबल भयो। हामी फङ्सनलाई चाहिँ यो यसरी रिप्रेजेन्ट गर्छौँ, यहाँ एरो दिएर एफ लेख्छौँ, यो ए भयो, यो बी सेट भयो, अब 1 2 3 भयो, यहाँ 4 5 6 भयो होइन। 1 चाहिँ 4सँग छ, 2 चाहिँ 6सँग छ, 3 चाहिँ 5सँग छ। सो एउटा फङ्सनको रिप्रेजेन्टेसन भयो है। अब यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि हरेक इनपुटको चाहिँ एउटा न एउटा आउटपुट हुनैपर्छ। ओके, now अर्को टपिक के छ भन्दाखेरि ओके, इन्जेक्टिभ, सर्जेक्टिभ, बाइजेक्टिभ। अब इन्जेक्टिभले के भन्छ भन्दाखेरि त्यसलाई 1 to 1 पनि भन्छ। 1 to 1 भनेको के हो भन्दाखेरि इच इनपुटको युनिक आउटपुट हुनु पर्यो, इच इनपुटको युनिक आउटपुट हुनु पर्यो। जस्तै यो ए छ, बी छ, सी छ, डी छ, यो के छ भन्दाखेरि एफ जी एच I J छ होइन। सो ए को एफ छ, बी को जी छ, सी को एच छ र डी को जे छ होइन। मतलब ए इनपुटको एफ आउटपुट छ। सो के छ भन्दाखेरि हरेकको युनिक आउटपुट छ क्या। जस्तै ए र बी दुइटैको आउटपुट एफ छैन क्या। ओके, सो इन्जेक्टिभ भनेको के भन्दाखेरि इच इनपुटको युनिक आउटपुट हुनु पर्यो र आउटपुट हुनु पर्यो, त्यति कुरा। सर्जेक्टिभ भनेको के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ उल्टो अप्रोचलाई हेर्छौँ क्या। यसमा चाहिँ के हुनुपर्छ भन्दाखेरि हरेक आउटपुटको एटलिस्ट एउटा इनपुट चाहिँ हुनुपर्छ है, आउटपुट खाली हुनु भएन। जस्तै इन्जेक्टिभमा हामीले हेर्नु हो भने यो आईलाई चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा पनि इनपुट छैन क्या, तर पनि ओके छ। हामीले कन्डिसन मात्रै के भन्दाखेरि युनिक आउटपुट हुनु पर्यो, त्यो छ यसमा। सर्जेक्टिभमा के हुनु पर्यो भन्दाखेरि इच आउटपुटको एटलिस्ट एउटा इनपुट चाहिँ हुनु पर्यो। सो हेरौँ है, हरेक आउटपुटको एउटा न एउटा के छ, इनपुट छ। जस्तै कि यो ए भन्ने हो, यसलाई बी भन्ने हो, यसलाई सी भन्ने हो भने सीको हेरौँ त दुईवटा इनपुट छ, एटलिस्ट 1 भन्दा बढी त हुन सक्यो, तर हुनु चाहिँ पर्यो है। त्यो भनेको के भयो? सर्जेक्टिभ भयो। अब हेर्ने हो भने बाइजेक्टिभ। बाइजेक्टिभ भनेको के भन्दाखेरि इन्जेक्टिभ र सर्जेक्टिभको प्रोपर्टीको इन्टरसेक्सन पोइन्ट हो। भन्नुको अर्थ इच इनपुटको युनिक आउटपुट पनि हुनु पर्यो र इच आउटपुटको एउटा इनपुट पनि हुनु पर्यो क्या। सो के हुन्छ भन्दाखेरि हरेक इनपुटको एउटा युनिक आउटपुट र हरेक आउटपुटको एउटा युनिक इनपुट हुन्छ, त्यो भनेको बाइजेक्टिभ भयो, ठिक छ। ओके, सो यो कुरा हामीले बुझ्यौँ होइन। सो यो डेफिनेसनमा टेल क्वेसनमा 1-2 मार्कमा सोधिरहेको हुन्छ, फिगर पनि बनाइदिँदा राम्रो। अब अरू अगाडि बढ्नुभन्दा अगाडि सर थोरै कुरा हेरिहालौँ है। अब फङ्सनको टाइप के हुन्छ? पोलिनोमियल फङ्सन भन्नै परेन, x square, x cube, x four यस्तो फर्ममा छ भनेपछि हाम्रो त्यो पोलिनोमियल फङ्सन भयो। ट्रिग्नोमेट्रिक भनिसकेपछि के हुन्छ? साइन कसको टर्ममा छ भनेपछि त्यो ट्रिग्नोमेट्रिक फङ्सन भयो। एक्सपोनेन्सियल भनेको e to the power x भन्नुको अर्थ e to the power x अथवा a to the power x भन्नुको अर्थ डिपेन्डेन्ट भेरिएबल चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल चाहिँ पावरमा छ भनेपछि त्यो एक्सपोनेन्सियल फङ्सन भयो। लगरिथम भनेको चाहिँ लग युज भएको छ भनेपछि त्यो भइहाल्यो है। अब हामीलाई पढ्नुपर्ने अर्को भनेको चाहिँ जस्ट यो कन्सेप्टको लागि डेफिनेसन सोधिँदैन। अब अर्को पढ्नुपर्ने भनेको डोमेन र रेन्ज हो। ओके, यसमा एउटा अझै वर्ड जोड्छु म, कोडोमेन भनेर, कोडोमेन। ओके, सो यो जति पनि भिडियोको छ नि यसको स्क्रिनसट पनि वेबसाइटमा हुन्छ है। ओके, now domain भनेको के हो भन्दाखेरि अल the possible input क्या, अल the possible input जुन चाहिँ हामीले फङ्सनले चाहिँ डिफाइन गर्छ। अल the possible input भन्नाले कस्तो भन्दाखेरि चाहिँ जति पनि हामीले इनपुट दिन्छौँ नि फङ्सनमा, जस्तै कि f x equals to x square दिन्छौँ नि हो। So f x equals to x स्क्वायरमा चाहिँ के के इनपुट दिन मिल्छ ताकि आउटपुट हाम्रो के आओस्, रियल भ्याल्यु आओस्। रियल भ्यालु भनेको के भन्दाखेरि माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म हो, पोजिटिभ इन्फिनिटीसम्म है। यो भनेको चाहिँ एकैछिन जोडिहालेँ यहाँ, यो भनेको ओपन ब्राकेट हो। यसले के गर्छ भन्दाखेरि चाहिँ यो बोर्डरको भ्यालु चाहिँ कन्सिडर गर्दैन। जस्तै कि 1 2 छ भनेपछि 1 र 2 बाहेक सबै भ्यालु यहाँ कन्सिडर गर्छ क्या त्यो बिचको। जस्तै कि 0.9 कन्सिडर गर्न मिल्यो, 1 चाहिँ कन्सिडर गर्न मिल्दैन, सरी 1.9 चाहिँ कन्सिडर गर्न मिल्यो, 1 चाहिँ कन्सिडर गर्न मिलेन। यो बिचको जुन पनि भ्यालु कन्सिडर गर्न मिल्यो तर यो बोर्डरको भ्यालु चाहिँ गर्न मिल्दैन। त्यस्तै नै यो बिग ब्राकेटलाई के भन्छ, क्लोज ब्राकेट भन्छ होइन। क्लोज ब्राकेटले के भन्छ भन्दाखेरि यसले चाहिँ भ्यालु लिन्छ क्या। जस्तै 1, 2 छ भनेपछि 1 देखि लिएर 2 को बिचमा सबै भ्यालु लिन्छ, 1 पनि लिन्छ, 1.9 पनि लिन्छ। ओके, सो यो चाहिँ हामीले डोमेन रेन्ज लेख्दाखेरि यसले काम लाग्छ, त्यसैले अलिकति यहाँ भनिदिएको। हामी कहाँ थियो? डोमेनमा थियो। डोमेन भनेको के भन्दाखेरि अल the possible input जसले चाहिँ के दिन्छ भन्दाखेरि रियल भ्यालु दिन्छ, ठिक छ। अब जस्तै कि अब हाम्रो y equals to root over x छ होइन, इफ यक्सको भ्यालु हामीले -1 दियो भने एन्सर के आउँछ? इमेजिनरी आउँछ, आई आउँछ। सो यो चाहिँ डोमेन, सो -1 चाहिँ डोमेन भएन, मतलब इनपुट हुन सकेन होइन। अब त्यसपछि आउँछ कोडोमेन। कोडोमेन भनेको के हो भन्दाखेरि चाहिँ all the possible output, all the possible output कुनै पनि भ्यालुको अथवा कुनै पनि इक्वेसनको। जस्तै कि यक्स स्क्वायरको पोसिबल आउटपुट के के हुन सक्यो? माइनस इन्फिनिटीदेखि इन्फिनिटी हुन सक्यो, ठिक छ, हुन सक्यो, हुन सक्छ, अज्युम गरौँ, त्यसलाई चाहिँ के भन्छ? कोडोमेन भन्छ। Okay, all the possible output होइन। अनि रेन्ज भनेको के हो भन्दाखेरि चाहिँ यो पनि अल the possible output नै हो, डिटर्माइनिङ the domain. यसले के गर्छ भन्दाखेरि अल the possible output त हेर्छ, तर इनपुटको आधारमा के हामीले इनपुट के के दिन मिल्छ त्यसको पोसिबल आउटपुट के अथवा एक्ज्याक्ट आउटपुट के हो त्यो इक्वेसनको, त्यो नै के हो हाम्रो रेन्ज हो। ओके, सो कोडोमेन र रेन्जमा के फरक छ भन्दाखेरि कोडोमेन भनेको all the possible output, range भनेको all the possible output for the given input. त्यो गिभन इनपुटको लागि पोसिबल आउटपुट रेन्ज हो र all the possible output codomain हो। ओके, सो एउटा क्वेसन हेर्छौँ कसरी निकाल्ने डोमेन र रेन्ज भनेर। ओके, सो त्यसको लागि हामी बुकको पिडिएफको इक्जाम्पल हेर्छौँ, छिटो हुन्छ। ओके, सो यहाँ आइराख्दाखेरि एउटा क्वेसन हामीले पायौँ, हाइलाइटर हो, हाइलाइटर हो। यहाँ के छ भन्दाखेरि identify the following domain and range होइन, domain and range of the function भनेर छ है। अब हेरौँ इक्वेसन के छ, y equals to x square छ, ठिक छ। Let me change this first. र y equals to x square छ भनेपछि हामीले यहाँ के के चाहिँ पोसिबल आउटपुट दिन मिल्छ, मतलब इनपुट दिन मिल्छ हेरौँ त। यसमा के हुन्छ भन्दाखेरि हामीले यक्सको भ्यालु हरेक कुरा दिन मिल्यो क्या, यक्स स्क्वायरमा चाहिँ यक्सको भ्यालु हरेक कुरा दिन मिल्यो माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म। केहीले के हुन्छ भन्दाखेरि कुनै पनि भ्यालुले हाम्रो इमेजिनरी ल्याउँछ त ल्याउँदैन होला। जस्तै कि -2 राखौँ, -2 राख्दा के हुन्छ, 4 हुन्छ, एकदम ठिक।
2 राखौँ कति हुन्छ? 4 हुन्छ, एकदम ठिक। 0 राख्यौँ कति आउँछ? 0 आउँछ। इमेजिनरी कहीँ पनि आउँछ? आउँदैन। सो यसको यो क्वेसन नम्बर 1 को चाहिँ के हुने भयो भन्दाखेरि डोमेन के हुने भयो? माइनस इन्फिनिटीदेखि इन्फिनिटी हुने भयो। अब रेन्ज कसरी निकाल्ने त? रेन्ज निकाल्नलाई चाहिँ यतापट्टि आउँ है हामी सबभन्दा पहिला। ओके, सो हाम्रो के थियो भन्दाखेरि चाहिँ y equals to x square थियो हैन। अब यसको के गर्ने भन्दाखेरि डोमेन निकाल्ने कुरा त थाहा भइहाल्यो। हामीले रेन्ज कसरी निकाल्ने भन्दाखेरि हामीले इन्टरचेन्ज गर्ने क्या, इन्टरचेन्ज यक्स एन्ड why गरिदिने। सो त्यो गरिराख्दाखेरि के हुन्छ? X equals to y square हुन्छ। अब y को लागि सल्भ गर्ने क्या, हामीले y value निकाल्ने। सो के हुन्छ? Y equals to root over x हुन्छ। अब हेरौँ यसमा के हुने भयो भन्दाखेरि चाहिँ, अब हेरौँ है, अब यक्स, यो यक्सको लागि चाहिँ के के भ्यालु पोसिबल छ त भन्नाले यहाँ हामी के के भ्यालु दिन मिल्छ त? रुटभित्र छ भने अभियसली हामीले नेगेटिभ भ्यालु दिन मिल्छ त? मिल्दैन। भन्नुको अर्थ के भयो? रेन्ज कति आउने भयो? 0 देखि लिएर प्लस इन्फिनिटीसम्म आउने भयो। सो यो नै यसको के भयो? रेन्ज भयो, ठिक छ। रेन्ज के भयो? 0 देखि लिएर इन्फिनिटीसम्म। हामीले रेन्ज निकाल्नलाई के गर्ने? इन्टरचेन्ज गर्ने यक्स र why. Okay, so यही कुरा यहाँ हेरौँ, त्यही कुरा दिनु पर्ला होला यहाँ हैन। अब यहाँ हेरौँ है, for a range y square y is greater than 0, so 0 is 0 comma infinity, त्यही कुरा हो लेखेको छ, आफ्नो वर्डमा लेखे नि भयो। हामीले चाहिँ के गर्ने भन्दाखेरि चाहिँ इन्टरचेन्ज गर्ने यक्स र why. Interchange गरिसकेपछि वाइको लागि सल्भ गर्ने र यहाँ हेर्ने अब यो इक्वेसनको डोमेन के के हुन्छ त्यही नै रेन्ज हुन्छ, त्यही नै रेन्ज हुन्छ के हाम्रो गिभन इक्वेसनको लागि। यसको डोमेन के के राख्न मिल्यो? अभियसली इमेजिनरीमा एन्सर ल्याउनु छैन, सो 0 देखि इन्फिनिटी। अर्को के छ भन्दाखेरि एउटा यो लिउँ हैन, क्वेसन नम्बर 3। अब क्वेसन नम्बर 3 मा के छ भन्दाखेरि चाहिँ sorry, y equals to root over 4 minus x है। सो अब के छ भन्दाखेरि यसको डोमेन के के हुन मिल्यो भन्दाखेरि यसको डोमेन के हुनु पर्यो भन्दाखेरि 4 माइनस यक्स चाहिँ के हुनु पर्यो भन्दाखेरि greater than or equals to 0 हुनु पर्यो नि हो, किनभने 0 भन्दा कम आयो भने यो टोटल इक्वेसन 0 भन्दा कम आयो भने के हुन्छ? माइनसमा भ्यालु आउँछ, आयो। सो हाम्रो के भयो भन्दाखेरि 4 less than or equals to x भनेपछि x is sorry greater than or equals to x। So के भयो भन्दाखेरि 4 less than or equals to 4 हैन। सो यो इक्वेसनलाई सल्भ गर्दाखेरि यही आयो। भनेको भन्नुको अर्थ के भयो भन्दाखेरि चाहिँ हाम्रो अब यक्सको भ्यालु के हुनु पर्यो भन्दाखेरि 4 को इक्वल अथवा 4 भन्दा कम हैन, ठिक छ। सो डोमेन के हुने भयो? हाम्रो अप्पर लिमिट आइसक्यो क्या यहाँ। अप्पर लिमिट के हो भन्दाखेरि चाहिँ 4 पनि इन्क्लुड गर्न मिल्छ कमा। सो यसको डोमेन के भन्ने भयो? 4 भन्दा कम भनिसकेपछि माइनस इन्फिनिटीदेखि 4 सम्म। अब रेन्जको लागि के गर्ने? रेन्जको लागि के गर्ने भन्दाखेरि चाहिँ हामीले इन्टरचेन्ज गर्ने हैन, इन्टरचेन्ज गर्ने। इन्टरचेन्ज गरेर राख्दाखेरि के हुन्छ? Equation y square equals to 4 x 4 minus x हुन्छ। अनि सरी इन्टरचेन्ज गर्ने छ भन्दा पहिला हैन। सो इन्टरचेन्ज गरिसकेपछि इक्वेसन के हुन्छ? X equals to root over 4 minus y हुन्छ हैन। अब हामीले के गर्ने? y को लागि सल्भ गर्ने। सो के भयो? X square minus 4 equals to minus y हुन्छ हैन, अथवा y equals to 4 minus x square हुन्छ। अब यो इक्वेसनको डोमेन जे हुन्छ त्यही नै हाम्रो के हुन्छ भन्दाखेरि गिभन माथिको इक्वेसन छ यो, ओके, यो माथिको इक्वेसन छ, त्यसको के हुन्छ? रेन्ज हुन्छ। अब हेरौँ है यसको के के पोसिबल आउटपुट छ, पोसिबल डोमेन छ त। यो इक्वेसनमा हामीले माइनस इन्फिनिटीदेखि इन्फिनिटी राख्यो भने पनि चल्छ, किनभने यक्स स्क्वायरको टर्ममा छ, जेसुकै राखे नि भयो हो। अब यो भनेको चाहिँ रेन्ज होइन है, अहिले यहाँ आउँछ कन्सेप्ट रेन्ज, कोडोमेन र रेन्जको। यो भनेको के होइन? रेन्ज होइन, हाम्रो के हो? यो कोडोमेन हो। अब हाम्रो इक्वेसन के छ? माइनस फोरदेखि -4 सरी 4 माइनस यक्स छ होइन। माइनस 4 यक्स हुँदाखेरि चाहिँ रुटमा छ भनेपछि कहिले एन्सर नेगेटिभमा निस्किन्छ त? एन्सर नेगेटिभमा आउँछ त? रुटभन्दा बाहिर आउँदैन नि, नेभर पोसिबल। किनभने यो टोटल टर्म जहिले पनि के हुनुपर्छ? पोजिटिभ नै हुनुपर्छ। यो टोटल टर्म पोजिटिभ नेगेटिभमा गयो भने के हुन्छ? हाम्रो इमेजिनरीमा जान्छ। सो रुट बाहिर आउने एन्सर सबै के हुन्छ? पोजिटिभ नै हुन्छ। भनेपछि हाम्रो रेन्ज के हुने भयो? 0 देखि लिएर इन्फिनिटीसम्म हुने भयो। त्यही होला, हेरौँ है बुकको इक्जाम्पलमा। नम्बर 3 गरेको थियौँ हामीले होइन। सो डोमेन के हुने भयो? माइनस इन्फिनिटीदेखि 4 सम्म छ र रेन्ज के हुने भयो? 0 देखि लिएर इन्फिनिटीसम्म हुने भयो। अनि कोडोमेन कति हुन्छ यसको? कोडोमेन माइनस इन्फिनिटीदेखि लिएर हामीले निकालेको अनुसारले लेख्ने होइन है, तर कोडोमेन बस बुझ्नेलाई माइनस इन्फिनिटीदेखि लिएर इन्फिनिटीसम्मको हुन्छ। ओके, ल कोडोमेन र रेन्जको कुरा बुझ्यौँ। अब ग्राफमा हेर्ने हो भने ग्राफको तिन चारवटा टर्म छ होइन, इन्टरसेप्ट, एसिम्प्टोट्स, सिमेट्रिक र पेरियोडिक होइन। इन्टरसेप्ट भनेको के भन्दाखेरि if x एक्सिसको लागि चाहिँ यक्स एक्सिस क्रस हुनलाई चाहिँ y equals to 0 हुनुपर्छ अरे, र why axis cross हुनलाई चाहिँ के हुनुपर्छ भन्दाखेरि यक्स इक्वल्स टु 0 हुनुपर्छ अरे भन्छ क्या। कुनै पनि ग्राफ अब यक्स एक्सिसमा कट हुनलाई, जस्तै यक्स एक्सिसमा कट हुनलाई यहाँ वाइको भ्यालु कति छ? 0 छ हो, र वाइ एक्सिसमा कट हुनलाई यहाँ यक्सको भ्यालु कति छ? यक्सको भ्यालु कति छ? 0 छ। सो त्यही भन्न खोजेको क्या, इफ कुनै पनि लाइन अथवा इक्वेसनले यक्स एक्सिसमा काट्दैछ भनेपछि त्यो पोइन्टमा त्यसको वाइको भ्यालु 0 हुन्छ, र वाइ एक्सिसमा कट गर्दैछ भने त्यो पोइन्टमा त्यसको भ्यालु, त्यो पोइन्टमा यक्सको भ्यालु कति हुन्छ? 0 हुन्छ। अब एसिम्प्टोट्स भनेको के हो भन्दाखेरि चाहिँ यो के हुन्छ, एक्सिससँगै जान्छ होइन, एक्सिससँगै जान्छ तर त्यसलाई कहिले पनि टच गर्दैन क्या। यस्तो इक्वेसन यस्तो बनाउँछ नि यसले, जुन चाहिँ एक्सिस सँगसँगै जान्छ, नजिकै जान्छ तर टच कहिले पनि हुँदैन। सिमेट्रिक भनेको के हो भन्दाखेरि चाहिँ हाम्रो जस्तै बडी छ नि, बिचबाट अब सेपरेट गर्यो भने बोथ साइड के हुन्छ? सिमेट्रिक देखिन्छ क्या, एक साइड एउटा आँखा, अर्को साइड अर्को आँखा क्या। सो सिमेट्रिक भनेको चाहिँ त्यसको एउटा फिक्स पोइन्टबाट हामीले चाहिँ सेपरेट गर्यो भने बोथ साइड इक्वल हुन्छ। पेरियोडिक भनेको ट्रिग्नोमेट्रिक फङ्सनले बनाउने इक्वेसन, जसको चाहिँ के हुन्छ रिपिट गरिरहेको हुन्छ क्या सर्टेन प्याटर्न। जस्तै कि हामीले साइन कसकै हेर्ने हो भने यस्तो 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 वेब टाइपको बनाउँछ नि, सो सर्टेन प्याटर्न चाहिँ रिपिट गरिरहेको हुन्छ क्या। अब यहाँ इक्जाम्पल हेरौँ है, यो चाहिँ इन्टरसेप्टको भयो। यहाँ के छ, वाइ इन्टरसेप्टमा यक्सको भ्यालु 0 छ, यक्स इन्टरसेप्टमा वाइको भ्यालु चाहिँ 0 छ। अनि यो भनेको चाहिँ के भयो, सिमेट्रिक भयो। जस्तै कि यो बटरफ्लाईको बिचबाट हामीले एउटा कट गऱ्यो भने यतापट्टि पनि के छ, इक्वल छ, यतापट्टि पनि इक्वल छ। जस्तै सिमिलर यो रेक्ट्याङ्गलको अथवा स्क्वायरको हेर्ने हो भने बोथ साइड are के छ, इक्वल छ। अनि एसिम्प्टोट्स हेर्ने हो भने हेरौँ, यो चाहिँ हाम्रो के भयो, काइन्ड अफ ओरिजिन जस्तो एक्ट भइरहेछ। र यो के भइरहेछ भन्दाखेरि चाहिँ यसको नजिकै गइरहेछ तर के टच गरिरहेको छैन क्या। सो अभियसली डिस्टेन्स कम भइरहेछ तर टच भइरहेको छैन है। सो हरिजेन्टल लाइनसँग अथवा हरिजेन्टल एक्सिससँग हुने चाहिँ हरिजेन्टल एसिम्प्टोट्स र भर्टिकलसँग हुनेलाई चाहिँ भर्टिकल एसिम्प्टोट्स भन्छौँ हामीले। यो पछि डेरिभेटिभ, एप्लिकेसन अफ डेरिभेटिभमा चाहिँ काम लाग्ने कुरा हो है, ठिक छ। अब यति पढिराख्दाखेरि चाहिँ हामीले एउटा कुरा बुझ्नुपर्ने भनेको के भन्दाखेरि इभेन अड फङ्सन भनेर छ क्या, इभेन अर अड फङ्सन छुट्या भनेर सोध्छ क्या। सो कुनै पनि फङ्सन यो इक्वल्स टु यो आयो भने चाहिँ के भयो भन्दाखेरि यसलाई इभेन भन्छ, ठिक छ, र यसलाई के भन्छ, अड भन्छ। ओके, जस्तै कि यही कुरा छ नि यहाँ हेरौँ है, यहाँ यही कुरा भनेको छ है, सरी एक्स सिक्स, यसलाई चाहिँ इभेन फङ्सन भन्छ र यसलाई चाहिँ के भन्छ, अड फङ्सन भन्छ। जस्तै कि अब कहिले सोधिदिएला क्या हामीलाई, सोधिदिन सक्छ नि, कस्तो भन्दाखेरि चाहिँ f x equals to x square छ, यो चाहिँ इभेन फङ्सन हो कि अड फङ्सन हो भनेर। सो हामीले के गर्ने, एफ माइनस यक्स गर्ने। अब यहाँ माइनस जे हुन्छ त्यो पनि यहाँ पनि हुन्छ, सो ब्राकेटमा माइनस यक्सको होल स्क्वायर। सो यो भनेको के भयो, यक्स स्क्वायर भन्ने भयो। यो यक्स स्क्वायर भनेको के हो, एफ एक्स हो। सो यो भनेको के भयो, एफ एक्स भयो। सो के कन्क्लुजन हाम्रो के भयो, f minus x equals to fx भयो। सो यो भनेको के हो, f minus x equals to fx भनेको के हो, इभेन हो। सो यो गिभेन इक्वेसन चाहिँ के भयो, हाम्रो इभेन हो भनेर चाहिँ यसरी सल्भ गरेर भन्न सक्छौँ। ओके, ठिक छ यहाँसम्म। अब यति पढिराख्दाखेरि चाहिँ हामीलाई आउने एक सबभन्दा इम्पोर्टेन्ट 10 मार्कमा सोध्ने भनेको चाहिँ लिनियर मोडल हो। लिनियर मोडल हो। यसलाई चाहिँ हामी स्लोप भनेर मानेर पढौँ है। स्लोपको इक्वेसन के हुन्छ हाम्रो, लिनियर मोडल अथवा लिनियर रिग्रेसन पढ्दाखेरि y equals to mx plus c हो। यम भनेको के हो, स्लोप हो हैन। यक्स भनेको के हो, इन्डिपेन्डेन्ट भेरिएबल हो, इन्डिपेन्डेन्ट भेरिएबल हो। वाई भनेको के हो, डिपेन्डेन्ट भेरिएबल हो हैन। र सी भनेको के हो, इन्टरसेप्ट हो हैन। अब इन्डिपेन्डेन्ट भेरिएबलको भ्यालु 0 भइराख्दा पनि डिपेन्डेन्ट भेरिएबल चाहिँ के हुन्छ भन्दाखेरि इन्टरसेप्टसँग इक्वल भएर हुन्छ नि। सो मिनिमम भ्यालु हाम्रो कुनै पनि इक्वेसनको इन्टरसेप्टले डिटरमाइन गर्छ, हो कि होइन? जस्तै कि एउटा कुर्सी बनाउनलाई मिनिमम भ्यालु पनि 10 रुपियाँ लाग्छ अरे। हामीले जेरोवटा कुर्सी बनाइराख्दा पनि के हुन्छ भन्दाखेरि मिनिमम भ्यालु 10 रुपियाँ खर्च भइरहेको छ क्या। सो why equals to कति हुने भयो? 10 हुने भयो क्या, which is equals to intercept. So यो कन्सेप्टमा चाहिँ क्वेसन गरौँला अहिले। ओके, यति बुझ्यौँ हामीले y equals to mx plus c, c भनेको इन्टरसेप्ट हो, स्लोप भन्ने यम भनेको स्लोप हो, एक्स भनेको इन्डिपेन्डेन्ट हो, वाइ भनेको डिपेन्डेन्ट हो भनेर। सो यसको बारेमा हेरौँ है एउटा क्वेसन। ओके, लिनियर मोडल होइन। लिनियर मोडलमा के छ भन्दाखेरि चाहिँ रियल वर्ल्ड प्रब्लम हुन्छ, त्यसलाई चाहिँ म्याथमेटिकल मोडलमा चाहिँ सल्भ गरेर कन्क्लुजन र प्रेडिक्सन गर्ने हो। एउटा इक्जाम्पल गरेपछि चाहिँ हामी बुझिहाल्छौँ। हेरौँ इक्जाम्पलमा के छ भन्दाखेरि a dry air moves upward होइन, it expand and cools. एउटा होइन मतलब तातो हावा चाहिँ के हुन्छ भन्दाखेरि माथितिर मुभ गर्छ, एक्सपान्ड हुन्छ र कुल हुन्छ। If the ground temperature is a 20 degree Celsius, यो भनेको के भयो? इन्टरसेप्ट भयो। मतलब यो भनेको के हो? बेयर मिनिमम भ्यालु दिएको छ क्या हामीलाई। ग्राउन्डको टेम्परेचर कति छ? 20 डिग्री सेल्सियस छ। हामीलाई त्यहाँ के हुन्छ भन्दाखेरि टेम्परेचर के हुन्छ भन्दाखेरि हाइटमा माथि गए नि नगए नि ग्राउन्डमा चाहिँ कति छ भन्दाखेरि 20 डिग्री सेल्सियस छ क्या। And temperature at a height 1 kilometer is कति छ? 10 डिग्री सेल्सियस छ। ठिक छ, यो इक्वेसन चाहिँ यतापट्टि लेखौँ हामी। एकैछिन यसलाई डिलिट गरिदिउँ म गेस। ओके, now अब के भनेछ भन्दाखेरि चाहिँ हाम्रो ग्राउन्डमा टेम्परेचर कति छ अरे? ग्राउन्डमा टेम्परेचर 20 डिग्री सेल्सियस छ र 1 किलोमिटर हाइटमा चाहिँ कति छ? 1 किलोमिटर हाइटमा चाहिँ एकैछिन क्वेसन पढौँ। 1 किलोमिटर हाइटमा चाहिँ 10 डिग्री सेल्सियस छ हैन, 10 डिग्री सेल्सियस छ। के भनेको छ भन्दाखेरि express the temperature in a degree Celsius and a function of the kilometer h height assuming the linear model appropriate. यहाँ के भनेको छ भन्दाखेरि चाहिँ लिनियर मोडलको एप्रोप्रिएटमा चाहिँ इक्वेसन बना भनेर इन्डाइरेक्टली त्यही भन्न खोज्यो। सो लिनियर मोडलमा हामीले के भन्यो, हामीले याद राख्ने भनेको y equals to mx plus c हो होइन। तर यहाँ के भनेको छ भन्दाखेरि टी र एचको फर्ममा बना भनेको छ होइन, त्यही भन्यो हो नि। के भन्छ भन्दाखेरि function of the height, express the temperature T as a function of the height. कसलाई फङ्सन बना भनेको छ? टेम्परेचरलाई फङ्सन बना भनेको छ र हाइटलाई, एन्ड अफ the height कसको, अफ the हाइटको चाहिँ फङ्सन बना भनेको छ टेम्परेचरको टर्ममा। सो हाम्रो इक्वेसन के हुने भयो? T equals to m h plus c हुने भयो होइन। टी भनेको के भयो? डिपेन्डेन्ट भेरिएबल भयो, किनभने जति हाइटमा चेन्ज आउँछ त्यति नै के हुन्छ भन्दाखेरि टेम्परेचर भेराइ गर्छ, हो कि होइन? हामीले टेम्परेचर भेराइ गरेर हाइट थोरै डिफ्रेन्ट हुने र हाइट भेराइ हुन्छ अनि टेम्परेचर भेराइ हुन्छ नि। अब हामीलाई इक्वेसन बना भनेको छ होइन, T equals to mh plus c। हाम्रो बेयर मिनिमम कति छ? एच भनेको हाइट 0 किलोमिटर भइराख्दा पनि कति हुन्छ? टी इक्वल्स टु सी हुन्छ होइन। सो सीको भ्यालु कति दिएको छ? 20 डिग्री सेल्सियस दिएको छ होइन। मतलब ग्राउन्डमा कति छ? 20 डिग्री सेल्सियस। हामी हाइट ट्राभल नगरे पनि बेयर मिनिमम 20 डिग्री सेल्सियस चाहिँ हुन्छ। ओके, अनि अर्को इक्वेसन के दिएको छ? एचमा 1 किलोमिटर छ भनेपछि टेम्परेचर 10 डिग्रीले बढ्छ होइन। So T equals to mh plus सीमा सबै भ्यालु राखौँ न। टीको भ्यालु कति? 10 डिग्री सेल्सियस। स्लोप थाहा छैन, कति हाइटमा? 1 किलोमिटर हाइटमा, प्लस बेयर मिनिमम इन्टरसेप्ट भनेको हाम्रो कति छ? 20 छ। सो यो सल्भ गरिराख्दाखेरि के हुन्छ? 10 minus 20 equals to m। So यमको value कति आयो? -10 आयो। भनेपछि हाम्रो इक्वेसन कति हुने भयो? T equals to mh plus c गरिराख्दाखेरि T equals to -10 plus c हुन्छ, -10 h plus c हुने भयो। सो यो चाहिँ हाम्रो के भयो? इक्वेसन आयो है। अब अर्को हेरौँ, अर्को क्वेसनमा के भनेको छ? What slope represent अनि what is the temperature at a height of a 2.5 kilometer. So बीको अहिले गरौँ ल, सीको हेरौँ। What is the temperature at the height of a 2.5 kilometer होइन। सो 2.5 एचको भ्यालु 2.5 के हुँदाखेरि टेम्परेचर कति हुन्छ त? So T equals to -10 into एचको ठाउँमा हामी 2.5 राख्न मिल्छ, प्लस सी भनेको कति हो? 20 हो। सो टी इक्वल्स टु कति भयो? -25 plus 20। So T equals to कति हुन्छ? -5 डिग्री सेल्सियस टेम्परेचर गर्न मिल्यो। यो यहाँ चाहिँ 20 लेख्थ्यौँ होइन, किनभने एचको भ्यालु सीको भ्यालु जहिले पनि 20 हुन्छ भनेर थाहा छ। यसरी सल्भ गर्न सक्यो। ल बुकमा हेरौँ कसरी गरेको छ।
अनि यसो हेर्दै जाँदा बीको पनि हुन्छ है। लिनियर मोडलले हाम्रो के हुन्छ, T equals to MH plus B, जे गरे नि हुन्छ, यहाँ ए गरे नि हुन्छ, बी गरे नि हुन्छ, यक्स चाहिँ नगरौँ किनभने अगाडिको इक्वेसनसँग कोडिन के भन्छ कोइन्सिडेन्ट हुन जान्छ। सो सी गरे नि भयो है, रिप्रेजेन्टेसन त हो एउटा। T is the temperature at a height h, m is the slope of the model, B is the T intercept, that is temperature at a ground level, मतलब बेयर मिनिमम कति छ। So given that T equals to 20 when h equals to 0, जब एचको भ्यालु 0 भइरहेको छ तब टेम्परेचर कति दिएको छ, 20 दिएको छ। That means be भनेको हाम्रो 20 आयो भन्ने कुरा थाहा भयो। अब के भन्छ भन्दाखेरि अगेन टी 10 हुन्छ जब हाइट कति 1 किलोमिटरमा, हामीले भन्यौँ हाइट 1 किलोमिटरमा गइराख्दाखेरि टेम्परेचर कति 10 डिग्री सेल्सियस छ। अब सल्भ गरिराख्दाखेरि यमको भ्यालु कति आयो, -10 आयो, हाम्रो पनि त्यही आएको थियो। अनि हाम्रो इक्वेसन के भयो, टी इक्वल्स टु यमको ठाउँमा -10 र एच भनेको, अब स्लोप भनेको के हो त, मतलब इक्वेसन निकाल्यो। अब बीमा के छ, what does slope represent भनेर भनेको छ। सो स्लोप जहिले पनि के बुझ्नु भन्दाखेरि स्लोप भनेको फर्स्ट डेरिभेटिभ हो है। स्लोप भनेको के हो, फर्स्ट डेरिभेटिभ हो। अब हेरौँ त्यसले के भन्छ भन्दाखेरि फर्स्ट डेरिभेटिभले के भन्छ भन्दाखेरि रेट अफ चेन्ज दिन्छ क्या केही कुराको। So it means that the rate of a change of a temperature with respect to the height dt by dh equals to के हुन्छ, -10 हुन्छ। सो फर्स्ट डेरिभेटिभ भनेको के हो, dx by dy हो। यसले फर्स्ट डेरिभेटिभले के दिन्छ, रेट अफ अ चेन्ज दिन्छ। कन्सेप्ट यो कुरा हामीलाई थाहा छ। सो त्यही कुरालाई लेख्ने हो क्या मिलाएर। It means that rate of a change of a temperature, अहिले के को बेसिसमा छ, यक्स र वाइको बेसिसमा छ होइन, टेम्परेचर र हाइटको बेसिसमा छ, हाम्रो यसको टर्ममा छ होइन। सो के भयो, it means that the rate of a change of a temperature with respect to के height dt by dh equals to -10 when height is increase the temperature is decrease by 10 degree Celsius. -10 छ नि, -10 डिग्री सेल्सियस। सो यसले के रिप्रेजेन्ट गर्यो भन्दाखेरि जति हाइट बढ्दै जान्छ त्यति नै टेम्परेचर कम हुन्छ, कतिले, -10 डिग्री सेल्सियसले भनेर भन्छ। So m equals to -10 हामी डाइरेक्टली यो पनि लेख्न मिल्छ, this represent that the when height increases temperature decrease by -10 degree Celsius, that is dt by dh equals to के हुने भयो, -10 डिग्री हुने भयो, -10। अब सीमा के भनेको छ, टी कति हुन्छ जब एच 2.5 हुन्छ। सो हामीले इक्वेसन थाहा छँदैछ, इक्वेसनमा भ्यालु राख्ने, एन्सर आइहाल्छ। ओके, सो अब पास्ट इयर क्वेसनमा जाउँ न, के नयाँ आयो भने त्यहीँ डिस्कस गरौँला। Okay, so zoom, okay zoom as a यही क्वेसन यसले भर्खर गरेको 2080मा सोधेको रहेछ, 2080मा सोधेको रहेछ। सो हामीलाई प्रब्लम भएन होइन, 2080मा सोधेको रहेछ। सो यो अनि के गर्ने भन्दाखेरि चाहिँ ग्राफ पनि बनाउने एउटा जहिले पनि। अब ग्राफ बनाउँदाखेरि के गर्ने भन्दाखेरि चाहिँ यहाँ भनिदिन्छु म, कहाँ गयो इक्वेसन, हाम्रो इक्वेसन कति आएको थियो, इक्वेसन छ T equals to -10 h plus -10 h plus कति 20। हामीलाई सोधे नि नसोधे नि लिनियर मोडलमा चाहिँ लास्टमा ग्राफ बनाइदिँदाखेरि चाहिँ एन्सर राम्रो देखिन्छ क्या। सो के गर्ने भन्दाखेरि टी र एच गर्ने होइन, अथवा एच र टी गर्ने, माथि इन्डिपेन्डेन्ट भेरिएबल राखौँ न। एचको भ्यालु 0 भइराख्दाखेरि तल कति हुन्छ, 10 हुन्छ होइन हो। अब 2 भइराख्दाखेरि कति हुन्छ, 20, 0 हुन्छ। सो यो कुरालाई चाहिँ यसो प्लट गरिदिने क्या, यो भनेको के भयो, एच भयो, यो भनेको के भयो, टी भयो। एचको भ्यालु 0 भइराख्दाखेरि टी कति छ, 10 छ होइन। र टीको भ्यालु 2 भइराख्दाखेरि टीको भ्यालु सरी अब एचको भ्यालु 2 भइराख्दाखेरि 1 र 2 होला यता कति होइन, टीको भ्यालु कति हुन्छ, 0 हुन्छ। सो यो 2 भयो, 2, 0 भयो होइन। अनि यो भनेको के भयो, 0, 10 भयो। सो यसको ग्राफ कस्तो भन्ने भयो, यस्तो भन्छ होइन। अनि यो भनेको के हो, यम इक्वल्स टु कहाँ के हुन्छ यहाँ, -10 हुन्छ होइन। ओके, सो हाम्रो 2080 को लङ क्वेसन बुझ्यौँ। Sketch the graph and find the domain and of the range. Graph बनाउन आइहाल्छ, यक्स र यहाँ एफएक्स भनौँ अथवा वाइ भनौँ होइन। अब यचको भ्यालु एकपल्ट 0 राख्ने, 0 राख्दाखेरि कति हुन्छ, -1 हुन्छ होइन। अब के राख्ने, अर्को 1/2 राखौँ, 1/2 राख्दाखेरि कति हुन्छ, -1 आउँछ होइन। सो त्यसरी नै हामी प्लोट गर्न मिल्छ, ग्राफलाई मिल्छ। डोमिन रेन्ज कसरी निकाल्ने, डोमिनको लागि के भन्छ, यहाँ न डिभाइडको फर्ममा छ छैन, रुटको फर्ममा छ छैन, भनेपछि यसको डोमिन जहिले के हुन्छ, माइनस इन्फिनिटीदेखि इन्फिनिटी हुन्छ हो। किनभने रुटमा छ भने पोजिटिभ हो, पोजिटिभै हुनुपर्छ भन्ने कुरा ध्यान दिनुपर्छ। र डिभाइडको फर्ममा छ भने तल 0 आउनु भएन नि, तल 0 आयो भने के हुन्छ, तल 0 आयो भने हाम्रो अनडिफाइन्ड फर्ममा जान्छ नि। सो त्यो कुरा मात्रै ध्यान राख्ने, छैन भनेपछि डोमेन इक्वल्स टु माइनस इन्फिनिटीदेखि इन्फिनिटी भइहाल्यो। अब रेन्ज निकाल्नलाई के गर्ने, y equals to 2x minus 1 interchange गर्ने, that is x equals to 2y minus 1 अनि x plus 1 divided by 2 equals to कति हुन्छ, y हुन्छ। अब यसको डोमेन के के हुन सक्यो त? यसको डोमेन जे पनि हुन सक्यो, माइनस इन्फिनिटीदेखि इन्फिनिटीसम्म हुनसक्छ हैन, ठिक छ। किनभने माथिको भ्यालु -1 भए पनि कति हुन्छ, 0 बाई 2, 0 बाई 2 भनेको कति भयो, 0 हुन्छ हैन। अब 1 राख्यो भने कति हुन्छ, 1 बाई 2 भने 1 राख्यो भने 2 बाई 2 भनेको 1 हुन्छ हैन। -1 राख्यो भने 0 हुन्छ, त्यो भएको कुरा थाहा छ। 1 राख्यो भने 1 बाई 2 हुन्छ। सो यसको डोमेन के हुने भयो, हामीले इन्टरचेन्ज गरेको इक्वेसनको डोमेन के हुन्छ, माइनस इन्फिनिटीदेखि इन्फिनिटी हुन्छ हैन। र हाम्रो के छ भन्दाखेरि यही नै के हुन्छ, इक्वेसनको रेन्ज हुन्छ। जुन इन्टरचेन्ज गरेको भ्यालुको डोमेन आउँछ नि, त्यो कोडोमेन हुन्छ र त्यो कोडोमेनलाई इक्वेसनसँग सेटिस्फाई गर्ने क्या, न रुटको फर्ममा छ न डिभाइडको फर्ममा छ। सो इन्टरचेन्ज गरेको भ्यालुको कोडोमेन नै के हुन्छ, रेन्ज हुन्छ हाम्रो गिभेन भ्यालुको। ओके, कन्फ्युज त गरिनँ नि। इन्टरचेन्ज गर्ने, त्यसको डोमेन निकाल्ने अनि त्यही अनुसारले कोडोमेन हो कि रेन्ज हो हामीले डिटरमाइन गर्न सकिहाल्छ, मैले अघि भर्खर गरेको। ओके, सो अब यसलाई इरेज गरिदिउँ। इरेज गर्न टाइम लाग्दो रहेछ, कोही भएन केही भएन। अब के छ भन्दाखेरि चाहिँ if a function is defined by the यति, इभ्यालुएट -3 -1 अनि 0 and sketch the graph. Graph sketch गर्न केही छैन, गर्न सकिहाल्छौँ। ओके, के गर्ने भन्दाखेरि यो इक्वेसन र यो इक्वेसनको छुट्टा छुट्टै गर्ने क्या। एफएक्स इक्वल्स टु के छ भन्दाखेरि 1 प्लस एक्स छ र एफएक्स इक्वल्स टु के छ, एक्स स्क्वायर छ। यो दुइटाको ग्राफ छुट्टा छुट्टै बनाउने एउटैमा, अनि दुइटा यस्तो यस्तो कस्तो बन्ला समथिङ हैन, त्यो हामी गर्न सकिहाल्छौँ। अब हेरौँ है, हामीले के गर भनेको छ, -3 निकाल भनेको छ। सो -3 भनेको के हो, -3 भनेको -1 भन्दा कम हो कि ठुलो हो? अभियसली कम हो। कम हो भनेपछि के भयो, less than or equals to -1। So यो इक्वेसन हुन्छ युज। सो एफएक्स इक्वल्स टु कति छ, 1 प्लस एक्स छ। अब -3 भइराख्दाखेरि के भयो, 1 माइनस 3 इक्वल्स टु कति हुन्छ, -2 हुन्छ। -1 हेर्ने हो भने यहीँ युज हुन्छ, किनभने less than or equals to -1। 0 भयो भने के हो, -1 भन्दा ठुलो हो 0। सो यो इक्वेसन युज हुने भयो। यो इक्वेसन के हो, FX equals to x square. अब -0 भनेको -1 भन्दा ठुलो छ, सो के भयो, एफ 0 इक्वल्स टु 0 को स्क्वायर इक्वल्स टु कति, 0 हुन्छ। सो गर्न सक्यो, अभियसली सक्यो। Dry air is moving upward if the temperature ground यति छ, टेम्परेचर एट हाइट 2 किलोमिटर दिएको छ। अघिको क्वेसनमा 1 किलोमिटर थियो, अहिलेको क्वेसनमा के छ, 2 किलोमिटर छ। Express the T in a degree Celsius अनि linear meter appropriate, draw the graph of the function with find the slope, even give the meaning of the slope, what is the temperature at the 2 kilometer height. हामीले गर्न सक्छौँ, सकिहाल्छौँ होइन। एट अ 2 किलोमिटर हाइटमा 10 छँदैछ, अघिकै क्वेसन हो। सी इक्वल्स टु कति छ, 20 छ, अनि T equals to MH plus C छ होइन। अनि जब एचको भ्यालु 2 किलोमिटर हुन्छ अनि टी कति हुँदो रहेछ, 10 हुँदो रहेछ। सो एम इक्वल्स टु कति हुने भयो, 10 माइनस 20 डिभाइडेड बाई 2 गर्दाखेरि कति हुन्छ, -5 हुन्छ। स्लोप आइसक्यो, इन्टरसेप्ट आइसक्यो, गर्न सकिहाल्छौँ। सेम अघिको क्वेसनमा अलिकति चेन्ज छ। 2078 मा लङ क्वेसन आएको हेरौँ त। लङ क्वेसनमा के छ भन्दाखेरि FX equals to root over x छ र GX equals to root over 3x minus x छ। Find FOG and its domain and range. Okay, so यो क्वेसन चाहिँ उतापट्टि लगेर गरौँ है। सो यो गरिराख्दाखेरि यो रुटमा छ भनेपछि यसको डोमेन के हुन्छ, अभियसली 0 देखि लिएर इन्फिनिटीसम्म मात्रै हुने भयो। अनि के गर्ने, y equals to root over x छ, इन्टरचेन्ज गर्दाखेरि एक्स स्क्वायर माइनस वाइ हुन्छ। अनि ए सरी यसको किन मैले डोमेन रेन्ज निकाल, हामीले यसको पनि निकाल भनेको छैन। सो एफ अपरेसन जिएक्स छ होइन, भनिसकेपछि यसलाई यसरी लेख्न मिल्यो होइन, जिएक्स लेख्न मिल्यो है। सो अब हेरौँ है, जीको जिएक्स भनेको कति हो, यो हो। सो यसलाई हामी कसरी राख्ने, 3 माइनस एच भनेर राख्ने, 3 माइनस एक्स भनेर राख्ने होइन। र एफ एक्स हुँदाखेरि के छ, रुट ओभर एक्स छ होइन हो। एफ वान हुँदाखेरि के हुन्छ, रुट ओभर 1 हुन्छ होइन। एफ ए हुँदाखेरि के हुन्छ, रुट ओभर ए हुन्छ होइन। भन्नुको अर्थ यहाँ जे हुन्छ त्यो यहाँ हुन्छ क्या होइन। सो अब के छ भन्दाखेरि यहाँ ए छ भनेपछि के भयो, रुट ओभर ए हुन्छ होइन। सो यहाँ यति कुरा छ भनेपछि रुट ओभरको रुट ओभर दिने, त्यो भित्र यहाँ जे छ त्यो यहाँ लेख्ने होइन। भन्नुको अर्थ यहाँ के छ अहिले, root over 3 minus x छ। सो यसको यो के नै भयो, यो के भयो, यो नै के भयो, F operation G equals to के हुने भयो भन्दाखेरि चाहिँ रुट ओभर 3 माइनस एक्सको पावरमा 1/2 र यसलाई पनि अब 3 माइनस एक्स 1/2 को पावरमा 1/2 गर्ने हो भने कति हुन्छ, मल्टिप्लाई गरौँ त कति हुन्छ, रुट को पावरमा 1/4 हुन्छ। त्यो भनेको के भयो, 4 3 माइनस एक्स भयो। सो यो नै के भयो आयो, बुझ्नुभयो। अब यसको डोमेन के हुन्छ, 3 माइनस एक्स should be के हुनु पर्यो, greater than or equals to 0 हुनु पर्यो। So x should be solve गर्दाखेरि यति आयो भनेपछि एक्स के भयो, लेस भयो, यति आउने भयो यसको डोमेन 3 अथवा 3 भन्दा कम। सो डोमेन के हुने भयो, माइनस इन्फिनिटीदेखि लिएर 3 सम्म। अब रेन्जको लागि के गर्ने, इन्टरचेन्ज गरिदिने, why equals to के गर्ने, 4 को पावरमा 3 माइनस एक्स गरिदिने। सो वाइको पावरमा 4, सरी इन्टरचेन्ज गरौँ न पहिला, एक्स इक्वल्स टु है एक्सको पावरमा 4 माइनस 3 माइनस why अनि एक्सको पावरमा 4 minus 3 equals to minus y अनि y equals to 3 minus एक्सको पावरमा 4। अब यसको डोमेन के के हुन मिल्यो, माइनस इन्फिनिटीदेखि इन्फिनिटी जे पनि हुन मिल्यो होइन हो। अब हेरौँ है, यो भनेको हाम्रो के हो, कोडोमेन। अब कोडोमेनलाई के गर्ने भन्दाखेरि चाहिँ कोडोमेनलाई हामी मिलाउने डोमेनको इक्वेसनसँग होइन, यो इक्वेसनको आउटपुट के आउँछ, रुटभित्र छ भने अभियसली जहिले पनि के आउँछ, पोजिटिभ आउँछ। सो रेन्ज भनेको I hope मैले बुझायो होला। ओके, एफ अपरेसन चाहिँ यो पनि सोध्छ है, कहिले यचतिर पनि सोधे हुन्छ। सो त्यसमा आत्तिने होइन है, जे छ त्यो भ्यालु राख्ने क्या। जस्तै कि एउटा इक्जाम्पल दिइहालौँ म, जी इक्वल्स टु यहाँ के छ भन्दाखेरि यक्स क्युब छ अनि एफ इक्वल्स टु के छ भन्दाखेरि x cube plus 4 x छ होइन। अब हामीलाई के निकाल भनेको छ, जी अपरेसन एफ एक्स भनेर निकाल भनेको छ है। सो अब के गर्ने भन्दाखेरि जी यसलाई ब्राकेटमा एफ एक्स लेख्न मिल्यो। एफ एक्स भनेको के हो, x cube plus 4 x हो होइन। अब हेरौँ है, यहाँ यक्स लेखिदिन्छु, बुझाउन सजिलो हुन्छ। यहाँ जेसुकै होस् त्यसको क्युब गर्ने भनिसकेपछि यक्स क्युब प्लस 4 एक्सको के क्युब होइन। कन्फ्युजन हुन्छ भने जुन भ्यालु छ नि x cube plus 4 x यहाँ आएको, त्यसलाई चाहिँ के गरिदिने भन्दाखेरि लेट ए गरिदिने। ए गरिसकेपछि अब जिए लेख्न मिल्यो। सो अब के छ भन्दाखेरि यक्स छ भने यक्स क्युब, ए छ भने ए क्युब होइन। सो यो भनेको के भयो, ए क्युब भयो। अब ए भनेको कति हो, सब्सटिट्युट गर्नु पऱ्यो, त्यो भ्यालु यहाँ राखिदिउँ त। सो कति हुन्छ, यक्स क्युब प्लस 4 एक्सको होल क्युब हुने भयो होइन। ओके, सो नआत्तिने यो किनभने कम्पोजिट फङ्सनमा धेरैजना कन्फ्युजन हुनुहुन्छ होला I guess. यो चाहिँ यो च्याप्टरको होइन है, पछि डिस्कस गरौँला। यो next application of derivative question यहाँ आएछ। ओके, अब सर्ट क्वेसनमा हेरौँ है। Recent study indicate that the average surface temperature of the earth has been rising rapidly. Some scientist have model the temperature linear function. हामीले रिभर्स क्वेसन सोधेको छ है। यो भनेको के हो, हाम्रो यम हो, यो भनेको के हो, सी हो होइन। Where C is the temperature in the degree Celsius and the T represent the year since 1900। 1900 देखिको इयर रिप्रेजेन्ट गर्छ। What does the slope and the T intercept represent? Slope भनेको कति हाम्रो 0.03 भनेपछि कति भयो भन्दाखेरि चाहिँ यो भनेको dt by small dt equals to 0.03 rate of change भनेर एक्सप्लेन गर्न मिल्यो। सो यहाँ के लेख्न मिल्यो भन्दाखेरि चाहिँ हामीले स्लोपको त बुझिसकेका थियौँ, टी इन्टरसेप्ट भनेको के हो भनेर डिस्क्राइब गर्नलाई चाहिँ के गर्ने भन्दाखेरि चाहिँ when small t equals to 0 then capital T equals to 8.5 which is fix temperature. के लेखिदिन मिल्यो, which is fix temperature, which is fix temperature भनेर लेख्न मिल्यो। यसरी लेख्दा हुन्छ explanation. Use the equation to predict the average global surface temperature in a 2100। So small t equals to कति दिएको छ हाम्रो, यति दिएको छ भनेपछि हामी यो इक्वेसन भ्यालु राखेर सल्भ गर्न मिल्छ, इजी होइन। अब 2077 को हेरौँ। यो फेरि मैले अलिक क्वेसनहरू यताउति भएको छ है, so don't be worried about that. यो पनि डेरिभेटिभको क्वेसन आएको छ है, so ignore it, ignore it. Arrange गर्दाखेरि यो अटेल क्वेसन छ नि, जस्तै ए चाहिँ अब डेरिभेटिभको छ अनि बी चाहिँ के को छ भन्दाखेरि चाहिँ हाम्रो यो च्याप्टरको छ, मतलब फङ्सन एन्ड सो एकै ठाउँ राख्यौँ के। ओके, अब फेरि हेरौँ है, कति धेरै सोधेको रहेछ ड्राई एयरवाला। ग्राउन्ड टेम्परेचर यति यति, यो आफै गर्नु है, म भन्दै एक्सप्लेनै गर्दिनँ। अब एफएक्स कति दिएको छ, एक्स स्क्वायर माइनस 1 दिएको छ, जिएक्स कति दिएको छ, 2x plus 1 दिएको छ, Find the domain, find FOG, GOF अनि डोमेन अफ एफओजी। अनि एफओजी निकाल्नलाई के गर्ने, एफ ब्राकेटभित्र जिएक्स गर्ने हैन। अनि एफ जिएक्स भनेको के हो, 2x plus 1 हो। अब यहाँ यक्स छ भनेपछि के छ, यक्स स्क्वायरको -1 छ, ए छ भनेपछि के हुन्छ, ए स्क्वायरको -1 छ। सो यहाँ जे छ त्यसमा स्क्वायर गरेर -1 गर्ने। सो 2x plus 1 को स्क्वायर -1 गर्ने। अब ब्राकेट खोल्ने, जे आउँछ त्यसको डोमेन निकाल्न आइहाल्छ। त्यसरी नै जिओएफको गर्ने, केही नयाँ क्वेसन होइन। A function is defined by the यति हैन, क्यालकुलेट यति and sketch the graph. So हाम्रो के छ भन्दाखेरि fx equals to modulus x दिएको छ, अथवा मोडुलस नै भनौँ, मोड यक्स दिएको छ। अब यहाँ के हुन्छ भन्दाखेरि नेगेटिभ भ्यालु नै पोजिटिभ हुन्छ। So f minus 3 equals to कति हुन्छ, -3 इक्वल्स टु कति हुन्छ, 3 भयो। र एफ 4 भनेको के हुन्छ, -4 4। अब यसको ग्राफ बनाउनलाई के गर्ने, यो यक्स गर्ने, 0 हुँदाखेरि 0 हैन, 1 हुँदाखेरि 1, अनि -1 हुँदाखेरि पनि 1, -2 हुँदाखेरि पनि 2। अब यसलाई चाहिँ यसरी प्लट गरिदिँदा हुन्छ, 0 हुँदाखेरि 0, 1 हुँदाखेरि 1 यो पोइन्टमा, अनि एक्सको भ्यालु -1 भन्दाखेरि -1 हुँदाखेरि पनि के छ, 1 नै छ हैन, वाइको भ्यालु 1 नै छ हैन, र वाइको भ्यालु -2 हुँदाखेरि पनि 2 नै छ, र पोजिटिभ 2 हुँदाखेरि पनि 2 नै हुन्छ। सो यसको लाइन यसरी बन्छ। अब यति दिएको छ, यो यति दिएको छ, एफ यति दिएको छ, जी यति दिएको छ, फाइन्ड एफओजी एन्ड एफओएफ निकाल्न सकिन्छ। एफ भनेको कति हो, 2 माइनस एक्स छ। सो एफ अपरेसन एफ गर्ने हो भने के हुन्छ, एफ ब्राकेट एफएक्स हुन्छ। यो भनेको के भयो, एफ भित्र के रुट 2 माइनस एक्स भयो हैन। यहाँ गर्छु है। अब के छ भन्दाखेरि अब फेरि हेरौँ है, यक्स छ भनेपछि root over 2 minus x छ भनेपछि ए छ भनेपछि के हुन्छ, रुट ओभर 2 माइनस ए हुन्छ क्या। सो के हुन्छ, रुट ओभर 2 माइनस एक्स हुन्छ। सो यो भनेको एफओएफ को आयो, यो भनेको एफओएफ है, त्यसरी नै एफओजी निकाल्न सकिन्छ। ओके, सो खासै गाह्रो क्वेसन आउँदैन रहेछ यसबाट। मेन लिनियर मोडल चाहिँ 10 मार्कमा सोधिरहेको हुन्छ, सो त्यो कुरा चाहिँ ध्यान राख्ने। ओके, सो यति आजलाई यति, फर्स्ट च्याप्टर हो यो। बाँकी अब नेक्स्ट च्याप्टरमा पढौँ हामी लिमिट एन्ड कन्टिन्युटी। बाँकी जति पनि पिडिएफ सबै कुरा सोलुसन जे छ सबै तल छ। केही क्वेरी छ भने तल कमेन्ट गर्न सकिन्छ, फेसबुक पेजको लिङ्क छ, पर्सनल सोसियल मिडियाको लिङ्क छ, everything is down there. So do contact us and bye.